आज हाम्रो गोइरे प्रतिष्ठानबाट रोयल इनफिल्ड परिवार तीजको दर खाने कार्यक्रममा जाँदैछौँ। त्यसमा लेडिजभन्दा अलि धेरै लेडाजहरू भए जस्तो लागिरहेछ। दर सबैभन्दा पहिला हामी जेन्ट्सहरूलाई लाए जस्तो छ। जय बुलेट, ह्याप्पी तीज।
राइड राखेको के हो भन्नुहुन्छ भने भदौमा हामीले एकदम सेड्युल बिजी भएको हुनाले चाहिँ हामीले चाहिँ तिजभन्दा अगाडि नै हामीले चाहिँ एउटा राइड राख्नुपर्छ। राइड भन्दा हामीले चाहिँ आज चाहिँ छपिया, हामी बुटवलदेखि छपिया जाँदैछौँ। अब अहिले फर्स्ट हामी के गर्छौँ भन्नुहुन्छ भने यहाँबाट हामी सिधै हामी त्यहाँ मणिग्राम गएर हामी त्यहाँ गएर ब्रेकफास्ट गर्छ। त्यसपछि हामी त्यहाँबाट हामी छपियातिर लाग्छ।
खुकुरी लिएर आउनु भएको रहेछ।
खुकुरी वान डे टुरमा खुकुरी आउँदैन।
सम्पूर्ण दर्शकवृन्दलाई नन्द लाउरेको तर्फबाट हार्दिक नमन छ। आज हाम्रो लागि एकदमै स्पेसल दिन छ। गोइरे प्रतिष्ठानबाट आयोजित तीजको दर खाने कार्यक्रमको लागि हामीहरू बुटवलबाट छपिया स्थित सकिया फिस रेस्टुरेन्ट जाँदैछौँ। बाटोमा देखिने बुटवलको यो सुन्दर नजारा हरियालीले यात्रालाई झन रमाइलो बनाएको छ। आजको दिन साथीभाइसँग रमाइलो गर्दै मिठो दर खाँदै विशेष बनाउने तयारीमा छौँ। अब हामी यहाँ बुटवलबाट छपियातिर लागियो। केही छिनको यात्रापछि मणिग्राम स्थित एउटा रमाइलो रेस्टुरेन्टमा ब्रेकफास्ट खानको लागि रोकियो। यहाँ केही समय आराम गर्दै मिठो नास्ता खाँदै रमाइलो गर्दैछौँ। नास्ता खाइसकेपछि त्यहाँबाट हामी छपियातर्फ लाग्यौँ। बाटोभरि सबै राइडर खुसी हुँदै एकअर्कासँग रमाइलो गर्दै र यात्राको मजा लिँदै अगाडि बढिरहेको छौँ। आज हामी राइडिङ गर्दा गर्दै अन्तत सखिया फिस रेस्टुरेन्टमा आइपुग्यो। यहाँ प्रवेश गर्ने बित्तिकै वरिपरिको सुन्दर नजारा र आकर्षण वातावरणले मनैदेखि खुसी बनायो। हेर्दै रमाइलो लाग्ने यो ठाउँ विभिन्न स्वादिष्ट माछाको परिकारहरू पनि पाउँदो रहेछ। अझ आज यहाँ हाम्रो तीजको दर खाने विशेष कार्यक्रम हुँदैछ भन्ने सोच्दा त झन उत्साह बढेको छ। अब साथीहरूसँग रमाइलो गर्दै मिठो दरको मजा लिँदै पालो अब हाम्रो माछाको परिकार खाने छ। हाम्रो राइडरमा आज नयाँ साथीहरू पनि जोडिँदै हुनुहुन्छ। साथीहरूसँग बसेर भलाकुसारी गर्दाको छुट्टै मजा अलग लागिरहेको छ। साथी बढ्दैछ, माया बढ्दैछ, हाम्रो समय घट्दैछ। त्यस कारणले गर्दा रमाइलो गर्नुपर्छ, रमाइलो गर्ने हो, इन्जोय पनि गर्ने हो। फुल मस्ती लिएर आजको दर खाने कार्यक्रमलाई सफल बनाएर यहाँबाट जाने हाम्रो नारायण सरको सल्लाह र सुझाव छ। हाम्रो सबै राइडरको पनि यही सोच विचार छ। मेरो लागि त स्पेसल के छ भने सैना महिनाको साथीहरूसँग भेटघाट गर्दा आफ्नै परिवार र मेरै गाउँठाउँको साथीहरू जस्तो लाग्छ। यतिसम्म गराउने यो गोइरे प्रतिष्ठान परिवारलाई मेरो तर्फबाट एकदम धेरै धेरै धन्यवाद र सधैँभरि मनले चिताएको पुगोस् भन्ने भगवानसित प्रार्थना गर्दछु।
हाम्रो दाजुले नाच्न पर्छ भनेर साथीको बुढी भन्नुभयो। ल ल ल ल ल कप्पल है, कप्पल।
सखिया होइन, बिहान तल सखिया। अनि यो चाहिँ मितौ।
ए झिङ्गा झिङ्गा दुईटा ल्याऊ।
ल एक एक गिलास रे।